मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न एक एक मिनटको समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, भारत र चीनले नेपालको उपस्थिति र सहमति बिना नै आपसी व्यापारिक प्रयोजनका लागि नेपाली भूभाग लिपुलेख नाकालाई पुनः सञ्चालन गर्ने सहमति गरेका छन्। दुई छिमेकी मुलुकको यो कदमप्रति गम्भीर असहमति प्रकट गर्दछु। दुई देश मिल्नु छिमेकीका नाताले नेपाललाई पनि खुसीको कुरा हो, तर हाम्रो भूमि अतिक्रमण गरी हुने मिलनलाई हामी किमार्थ स्वीकार्य छैन। बाटो उनीहरूको चाहना र आवश्यकता हो भने त्यो बाटो दिन हामी तयार हुनुपर्छ, तर हाम्रो अपनत्व र स्वामित्व कायम हुने गरी। अध्यक्ष महोदय, लिपुलेख हाम्रो हो भन्ने यथेष्ट तथ्य प्रमाण हुँदाहुँदै पनि हामी भूभाग हाम्रो माताहातमा किन ल्याउन सकेनौँ, ल्याउन सकेका छैनौँ? दुई पक्षीय संयन्त्रका बैठकहरूमा किन विषय उठाइँदैन? दुई पक्षीय हुने उच्चस्तरीय भ्रमणहरूमा, भेटवार्ताहरूमा किन यो विषयलाई एजेन्डा बनाउन सकिरहेका छैनौँ र अन्तर्राष्ट्रिय मञ्चहरूमा यो विषय किन उठान गर्न सकिरहेका छैनौँ? यसको समीक्षा तत्काल सर्वदलीय बैठक बोलाएर नेपालको साझा धारणा बनाई प्रधानमन्त्रीज्यूको आसन्न चीन र भारत भ्रमणको बेलामा यो विषयलाई बलियोसँग उठाउन कूटनीतिक पहलबाट यसको सामना गर्न पर्छ भन्ने।
मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, हाम्रा छिमेकी राष्ट्र भारत र चीनले जुन व्यापारिक सम्झौता गरेका छन्, नेपालको भूमि प्रयोग गर्दै नेपालीहरूलाई जानकारी नदिकन, नेपालीहरूको स्वीकृति बिना जुन सम्झौता गरिएको छ, यो स्वीकार्य छैन, यसलाई खारेज गर्नुपर्दछ। सम्माननीय अध्यक्ष महोदय, हामी धेरै उत्तेजित हुनु पनि आवश्यक छैन। म सम्माननीय अध्यक्ष महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूको आसन्न भारत भ्रमणका बेलामा यसलाई कूटनीतिक तवरबाट यसको समाधान खोज्ने प्रयास गरियोस् र परराष्ट्र मन्त्रालयको तर्फबाट तुरुन्तै एउटा डिप्लोमेटिक नोट भारत र चाइनालाई पठाइयोस् भन्ने माग पनि गर्दछु। धन्यवाद।
मान्य सदस्य मनरूपा शर्मा।
सम्माननीय अध्यक्ष महोदय, हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको उपलक्ष्यमा स्वदेशमा तथा विदेशमा रहनुहुने दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सरकारको ध्यान लिपुलेखतिर छैन, सरकारको ध्यान यता छ। गणतन्त्र ल्यायौँ देशमा संविधान पनि लेखियो, गणतन्त्र ल्यायौँ देशमा संविधान पनि लेखियो, भ्रष्टाचारले देशै खाने लक्षण देखियो। देश लुट्नेलाई कारवाही गर्दा यिनलाई सह्य भएन, देश लुट्नेलाई कारवाही गर्दा यिनलाई सह्य भएन, भ्रष्टाचारको टाउको हान्दा सरकार रहेन। अहिले जुन लिपुलेखका कुराहरू आएका छन्, लुट्ने र लुटाउनेतिर सरकार गएको छ, यसको स्पष्ट धारणा दिनपर्छ र हामीले तथ्य जानकारी पाऊँ र सरकारले छिटोभन्दा छिटो पहल कदमी चालोस्। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला।
सम्माननीय अध्यक्षज्यू, भर्खरै चीन र भारतद्वारा हाम्रो भूभाग नेपालको भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा हुँदै चीन भारतले व्यापारिक मार्ग खोल्ने सम्झौता गरेकोमा हामी नेपाली साथै सम्पूर्ण संसदले यसको घोर आपत्ति जनाउनु पर्दछ, यसको निन्दा गर्नुपर्छ। हामीले राष्ट्रिय सभाका सम्माननीय राष्ट्रिय सभा अध्यक्षज्यू मार्फत सरकारलाई कूटनीतिक तौरद्वारा समस्याको समाधान गर्न ध्यानाकर्षण गर्न चाहँदछु। यसै गरी 1950को सुगौली सन्धि अनुसार हाम्रो भूमि फिर्ता हुनुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य रेणुचन्द।
सम्माननीय अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीको महिलाहरूको बारेमा दृष्टिकोणमा समस्या देखिएको छ। आफ्नो पार्टीका महिला नेताहरूको पार्टी सदस्यता रिन्यू नगर्ने, जायज कुरा उठाउँदा महिला नेतालाई कारवाही गर्ने, बहुविवाह 16 वर्ष विवाह उमेर बनाएर बालविवाहलाई कायम वैधानिकता दिन खोज्ने, बलात्कार जस्ता जघन्य अपराधलाई आम माफीको दायराभित्र ल्याउन खोज्ने जस्ता विवादास्पद र पश्चागामी ड्राफ्ट र कानुन उहाँको सरकारले बनाइरहेको छ। हिजो अस्ति कोरा कागजमा साइन गराएर सांसदहरूको सिग्नेचर बटुलेर उपसभामुख जो महिला हुनुहुन्छ उहाँलाई हटाउने खोज्ने अभियानमा लागिराख्नु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी अतिरिक्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रको पदोन्नति रोक्नु भएको छ। यी घटना केवल संयोग होइनन्।
यी घटनाले के साबित गर्छ भने प्रधानमन्त्री ओली र यो दुई तिहाईको सरकार महिला विरोधी सरकार हो। सम्मानित प्रधानमन्त्री ओलीलाई महिला फोबिया भएको हो र होइन भने किन यस्तो महिला विरोधी गतिविधि गरिराख्नु भएको छ? धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, भारतले लिपुलेख पासमाथि नेपालको दाबी औचित्यपूर्ण नरहेको भन्दै खारेज गरेको छ। भारत चीनको बीचमा सन् 1954 देखि नै लिपुलेख मार्ग हुँदै व्यापार गरेको दाबी गरेका छन्। भारतले बाँकी सीमाका समस्याका विषयमा नेपालसँग संवाद र कूटनीतिक माध्यमबाट कुरा गर्न तयार रहेको स्पष्ट पारेको छ। नेपालले पनि आफ्नो स्वाभिमान, सीमा सुरक्षालाई डटेर कूटनीतिक ढङ्गले तुरुन्तै समाधानको लागि पहल कदमी लिनुपर्दछ। भूगोलमा सानो भए पनि आफ्नो स्वाभिमानमा नेपाल कदापि सानो छैन। नेपाल जुनसुकै स्तरको वार्ता गर्न तयार छ भन्ने कुरालाई सरकारले यसको दरिलो जवाब भारतलाई दिन सकोस् भन्ने कुरा सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यानकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, यही भाद्र 3 गतेको अविरल वर्षाका कारण कालीकोट जिल्ला नरनाथ गाउँपालिका वार्ड नम्बर 6 स्थित शान्ति माविको दुईटा भवन ध्वस्त भएका छन्। अहिले विद्यार्थीको पढाइमा अवरोध भइराखेको छ। त्यसैले सरकारको ध्यान छिटोभन्दा छिटो त्यो शान्ति मावि रातिमाटाको भवन निर्माणमा जाओस्, छिटोभन्दा छिटो भवन निर्माण गरियोस् भन्ने म माग राख्दछु। अर्कोतिर भर्खरै हाम्रा छिमेकी विशाल दुई देशले नेपालको भूभागलाई प्रयोग गरेर व्यापारका सन्धि गरिरहेका छन्, व्यापार सन्धि अगाडि बढाइराखेका छन्। यो नेपालमाथिको सिधा सिधा हस्तक्षेप हो। नेपाल सानो भए पनि अस्तित्वमा सबै देशहरू बराबर छन्। त्यसैले नेपालमाथिको हस्तक्षेप जुन चीन र भारतले गरिरहेका छन् त्यो सही हुन सक्दैन। त्यसैले चीन र भारतले आफ्नो निर्णयलाई पुनर्विचार गरोस् भन्ने चाहिँ माग राख्दछु। धन्यवाद।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा दुई देश भारत र चीनले लिपुलेख पास नाकाबाट सीमा व्यापार पुनः खोल्ने सहमति गरेको छ। लिपुलेखमा दुई पक्ष व्यापार गर्ने सहमति गर्दा भारत र चीन दुवैले नेपाललाई कुनै जानकारी नदिनु आपत्तिजनक छ। नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामा आँच आउने गरी भारत र चीनले लिपुलेखमा गरेको दुई देशीय सहमति खेदजनक छ। लिपुलेखमा भारत र चीनको सहमतिपछि सरकार के गरिरहेको छ, सरकारको दृष्टिकोणसहित सभालाई जानकारी दिन म अनुरोध गर्दछु। एवं दुई छिमेकी मुलुकसँग युद्ध स्तरमा छिटो कूटनैतिक पहल गरी लिपुलेखमा भारत र चीन सहमतिको गलत निर्णय सच्याउन लगाउन सम्माननीय अध्यक्षज्यू मार्फत म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य सावित्री मल्ल।
सम्माननीय अध्यक्ष महोदय, नेपालको भूमि लिम्पियाधुरा कालापानी लिपुलेख नेपालको नै रहेको ऐतिहासिक प्रमाण स्पष्ट हुँदा हुँदै भारत र चीनबीच 2082 भदौ 3 गते नयाँ दिल्लीमा नेपालको जानकारी, संलग्नता र सहमति बिना नै लिपुलेख नाकालाई आपसी व्यापारिक प्रयोजनका लागि सञ्चालन गर्ने सम्झौता भएको हुँदा नेपाल जस्तो एउटा छिमेकी राष्ट्रको सार्वभौमिकता र अस्तित्वमाथि व्यवस्था गर्ने कार्य गरेकोले यो एउटा दुखद र भौगोलिक अखण्डतामाथि ठाडो हस्तक्षेपको विषय हो। साथै नेपाल र नेपालीमाथि गरिएको हेपा प्रवृत्ति हो। त्यसैले नेपालको सार्वभौमिकता र स्वाभिमानको मूल्यमा कुनै सम्झौता स्वीकार्य नहुने भएकोले भारत चीन बीच भएको यो सम्झौतालाई सच्याउन नेपाल सरकारले दुवै देशसँग औपचारिक छलफल, कूटनीतिक र राजनीतिक पहल गरिनुपर्छ। यसको साथसाथै यस प्रकारको सम्झौताको विपक्ष र राष्ट्रिय हितको पक्षमा तत्काल सर्वपक्षीय बहस र एकता हुन जरुरी छ। नेपाल विरोधी चीन भारत।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।